रविको बयान सकियो, अब के हुन्छ? सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको बयान सकिएको छ। कास्की, रूपन्देही, काठमाडौँ, चितवन र पर्साका विभिन्न पाँचवटा सहकारीको रकम अपचलन गरेको अभियोग लागेका रविको बयान वीरगञ्जको सानो पाइला सहकारीको बयान सकिएसँगै उनलाई कास्की पुर्याइएको छ। यो रिपोर्टमा हामी बयान सकिएपछि अबको प्रक्रिया के हुन्छ बताउँदैछौँ। गत कार्तिक 2 गते पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। विभिन्न जिल्लामा पाँचवटा सहकारीको रकम अपचलनमा संलग्न भएको आशंकामा लामिछानेमाथि अनुसन्धान भइरहेको छ। पर्सा वीरगञ्जको सानो पाइला सहकारीको बयान सकिएसँगै उनको बयानको क्रम सकिएको हो। सुरुमा पोखरामा बयान लिइएपछि उनलाई रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा सहकारीको रकम अपचलन बारेमा बयान लिइएको थियो। अब के हुन्छ? अधिकारीहरूका अनुसार लामिछानेको बयान लिने क्रम अब भने सकिएको छ। अबको प्रक्रिया भनेको लामिछाने विरुद्ध अभियोजन गरेर जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दर्ता गर्ने हो। प्रहरीका अनुसार लामिछानेले बयान दिएका पाँचवटै जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा एकसाथ दर्ता हुनेछन्। रविसँग छविलाल जोशी पनि पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण कसुरमा प्रहरीलाई 90 दिन थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था छ। सोही अनुसार छविलाल जोशी पक्राउ परेको 80 दिन पूरा भएको छ। कानुनी व्यवस्था अनुसार अबको 10 दिनभित्र रविको मुद्दा प्रहरी र जिल्ला सरकारी वकिल कार्यालयले दर्ता गरिसक्नुपर्नेछ। आइतबार मात्रै रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीले छैटौं पटक 4 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई म्याद दिएको थियो। 6 पटक थपिएको म्याद सकियो। रवि लामिछानेमाथि अनुसन्धानका लागि छैटौं पटक थप भएको म्याद बुधबार सकिँदैछ। उनको म्याद सकिने भएपछि उनीमाथि फेरि म्याद थप गर्ने तयारी गरिएको छ। सोही थप म्यादको अवधिभित्र उनको मुद्दा अदालतमा दर्ता गराउने तयारी जिल्ला सरकारी वकिल कार्यालयको रहेको छ। अबको 10 दिनमा दर्ता हुने मुद्दामा पाँचवटै जिल्ला अदालतले साधारण तारिक वा धरौटीमा छोड्ने आदेश दिए मात्रै उनी थुनामुक्त हुनेछन्। 5 मध्ये कुनै एउटा अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरे भने उनी थुनाका लागि कारागार चलान हुनेछन्। प्रहरीका अनुसार लामिछानेले पाँचवटै जिल्लाको सहकारीको रकम अपचलन प्रकरणमा आफू निर्दोष रहेको बयान दिएका छन्। ग्यालेक्सी टेलिभिजनमा सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी, सहारा र सानो पाइला सहकारीको रकम अवैध तरिकाले पुगेको खुलेपछि छवि जोशी समेत पक्राउ परेका हुन्। संसदीय छानबिन समितिले जीबीले सञ्चालन गरेका विभिन्न 5 सहकारी मार्फत ग्यालेक्सी टेलिभिजनमा 65 करोड रुपैयाँ अपचलन भएको तथ्य सार्वजनिक गरेपछि लामिछाने सहित पूर्व डीआईजी जोशी पक्राउ परेका हुन्। हाल उनीहरूसँगै लीला पन्छाई र रामबहादुर खनाल समेत थुनामा रहेका छन्। सहकारीको रकम अपचलनका मुख्य आरोपी जीबी राई भने प्रहरीले पक्राउ गर्न नसक्ने गरी फरार रहेका छन्।
यही हो रवि लामिछानेको गाडी।
तपाईँ जानु नि त।
ल हेर्नु।
पनि हुनुहुन्छ यहाँ हाम्रो यसमा साथ दिन। उहाँ हरेक जहाँ जहाँ रवि लामिछानेज्यू जानुहुन्छ, उहाँ हरेक मोडमा उभिनु भएको छ।